ब्लड प्रेसर रोग, ब्लड प्रेसर, रक्तचापको असन्तुलनसँग सम्बन्धित एक सामान्य स्वास्थ्य अवस्था हो। यसलाई दुई भागमा वर्गीकृत गरिन्छ, उच्च रक्तचाप हाइपरटेन्सन र कम रक्तचाप हाइपोटेन्सन। उच्च रक्तचाप भनेको धमनीमा रगत प्रवाह हुँदा उत्पन्न हुने दबाव सामान्यभन्दा बढी हुनु हो। यसले मुटु, मृगौला र मस्तिष्क जस्ता अङ्गमा नकारात्मक असर पुर्याउन सक्छ। उच्च रक्तचापको मुख्य कारणहरूमा तनाव, अस्वस्थ भोजन, शारीरिक निष्क्रियता, मोटोपना र वंशानुगत कारणहरू पर्छन्। कम रक्तचाप भनेको रगतको प्रवाह कम दबावमा हुनु हो। यसले शरीरका अङ्गहरूमा पर्याप्त अक्सिजन र पोषण पुर्याउन नसक्दा थकान, चक्कर आउने र बेहोस हुने समस्या निम्त्याउन सक्छ। यसको कारणमा डिहाइड्रेसन, पोषण अभाव वा केही औषधिको असर पर्छ। रक्तचापको सन्तुलन कायम राख्न स्वस्थ जीवनशैली, नियमित व्यायाम, सन्तुलित भोजन र तनाव व्यवस्थापन आवश्यक छ। यस रोगको समयमै पहिचान र उपचार नगरेमा दीर्घकालीन स्वास्थ्य समस्या निम्त्याउन सक्छ। रक्तचाप जाँच नियमित गर्न र चिकित्सकको सल्लाह अनुसार उपचार गर्नुपर्छ।